बालेन प्रधानमन्त्री बने लगत्तै बिजुलीको रफ्तारमा हुँदैछ शासकीय स्वरूपको काम, जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न बालेनको निर्देशन। बालेन प्रधानमन्त्री बनेपछि के के काम भए यसबारे पुरै जानकारी। बालेन शाहको कार्यको मुक्त कण्ठले प्रशंसा गर्दै सन्तोष देउजा भन्छन्, बालेनले गरेको सबै कार्यहरू राम्रा छन्, यसरी नै अगाडि बढ्दै जानु। आखिर सन्तोषले बालेनको के के कुरामा प्रशंसा गरे यसबारे पुरै जानकारी। ओलीलाई बालेनसँग पंगा नलिनु भनेको थिए, बालेनसँग पंगा लिएकै कारण आज यो अवस्था आयो। एमाले नेता रघुजी पन्त। रघुजी पन्त भन्छन्, ओलीले बालेनसँग पंगा लिएकै कारण एमाले यो अवस्थामा पुग्यो। बालेन नेतृत्वको सरकार आए लगतै स्वास्थ्य क्षेत्रमा भयङ्कर सुधार, अनलाइनबाटै कुन अस्पतालमा कति बेड खाली छ हेर्न सकिने। अन्तत विद्या भण्डारीले पनि देखाइन् ओलीकै पारा। रवि बालेनप्रति लक्षित गर्दै भनिन्, नयाँहरू राजनीतिमा आएका छन्, देशमाथि खतरा छ। रवि र बालेन शाहबीच फाटो ल्याउन मिडिया ट्रायल गरिँदै रवि भन्छन्, हामीबीच कुनै असमझदारी छैन, बालेनजी र म मिलेर गर्छौँ, केही समस्या परे बालेनजीले फोन गर्नुहुन्छ, म सुझाव दिन्छु। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, बालेन शाह नेतृत्वको सरकार बनेसँगै शासकीय स्वरूपमा सुधारका सँगसँगै जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी कामहरू भएका छन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी भएका यी कामहरूको सर्वत्र प्रशंसा समेत भएको छ। आखिर बालेन नेतृत्वको सरकारले एक महिना नपुग्दै के के सुधारका कार्यहरू गरे, आउनुहोस् हेरौँ यी मुख्य 5 कामहरू। नम्बर 1, पासपोर्ट, नागरिकता र लाइसेन्स घरमै डेलिभरी। दर्शकबिन, सरकार बनेको पहिलो बैठकबाट नै बालेन नेतृत्वको सरकारले शासकीय सुधार अन्तर्गत र जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्ने निर्णय गरिरहँदा पासपोर्ट, नागरिकता र लाइसेन्स प्राप्त गर्न जनताले बेहोरेको झन्झटलाई सधैँ अन्त्य गरिने बताएका थिए। फलस्वरूप छोटो समयमै पासपोर्ट तथा नागरिकता घर घरमा डेलिभरी दिने सुविधा सुरु भएको छ। फर्म भर्न जाँदा नै सेवाग्राहीलाई दुईवटा प्रश्न सोधिन्छ, तपाईँको पासपोर्ट, नागरिकता वा लाइसेन्स घरमै डेलिभरी गर्ने हो कि तपाईँ आफै लिन आउनुहुन्छ? यदि सेवाग्राहीले घरमै डेलिभरी गरिदिनुहोस् भनेको खण्डमा सम्पूर्ण विवरणहरू मागिन्छ र हुलाक मार्फत पठाइन्छ।
ल खोलेर हेर्नु।
भरपाईमा साइन गराउनु हजुर।
ल एकछिन बोलाएर एकछिन।
हेर्नु, नामहरू रुजु गर्नु। नामहरू हेर्नु है।
खै कलम छ?
भरपाईहरू गरायो सबै।
ल ल उहाँहरूलाई सही गर्नु। ल
एक ल सबै लेख्नु।
यो पासपोर्ट बुझेँ भनेर यहाँ सही गरिदिनु है।
नम्बर 2, सरकारी सेवालाई डिजिटल र समयबद्ध बनाइयो। दर्शकबिन, विशेष गरी पछिल्लो समय नागरिक एपबाट उपलब्ध हुने सेवाहरूलाई थप विस्तार गरी जन्मदर्तादेखि विवाह दर्तासम्म नागरिक एपबाटै प्रिन्ट आउट गर्न सकिने व्यवस्था बालेन नेतृत्वको सरकारले गरेको छ, जसलाई लिएर सर्वत्र प्रशंसा भएको छ। जसले गर्दा जन्मदर्ताको कागज लिन कार्यालय धाउनु पर्ने झन्झट अन्त भएको छ। नम्बर 3, मन्त्री र पूर्व सरकारी कर्मचारीको सम्पत्ति जाँचबुझ। दर्शकबिन, बालेन नेतृत्वको सरकारले क्याबिनेटको पहिलो बैठकबाटै भिआइपी तथा भिभिआइपीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। फलस्वरूप सर्वोच्च अदालतका न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ र सो छानबिन समितिले काम समेत सुरुवात गरेको छ। अझ रोमाञ्चक कुरा त के छ भने यो छानबिन समितिले 2062-63 सालदेखि हाल 2082-83 सालसम्म मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नेछ। यसभित्र बालेन क्याबिनेटका मन्त्रीहरू बालेनदेखि अन्य सबै मन्त्रीको सम्पत्ति पनि छानबिन गरिनेछ। नम्बर 4, ड्राइभिङ लाइसेन्स 24 घण्टामा जारी। दर्शकबिन, यस अगाडि करिब 29 लाख ड्राइभिङ लाइसेन्सहरू प्रिन्ट गर्न बाँकी छ, तर पनि बालेन नेतृत्वको सरकार आए लगतै दैनिक 40,000 भन्दा बढी ड्राइभिङ लाइसेन्सहरू प्रिन्ट भइरहेका छन्। यस अगाडि ट्रायल दिइसकेका सेवाग्राहीहरूको लाइसेन्स आगामी साउनसम्म प्रिन्ट आउट गर्ने सरकारले प्रतिबद्धता जनाएको छ भने नयाँ ट्रायल पास भएकाहरूको 24 घण्टामा लाइसेन्स वितरण भइरहेको छ।
सवारी लाइसेन्स यति चाहिँ लज्जास्पद अवस्थामा थियो नि, परीक्षा दिएको 2 वर्षसम्म नगर्ने भन्ने थियो। अब अहिले आज परीक्षा दियो भने भोलि नै लाइसेन्स पाउने र ब्याकलग चाहिँ असारभित्र क्लियर गर्ने भनेर सञ्चार मन्त्रीले घोषणा गर्नुभएको थियो। अर्थ मन्त्रालयबाट हामीले सहजीकरण गरिदिएका छौँ त्यसको।
नम्बर 5, अस्पतालमा 10% बेड निशुल्क अनलाइनबाटै हेर्न मिल्ने। दर्शकबिन, बालेन नेतृत्वको सरकार आएको करिब एक महिनाको अवधिमै गरिब तथा विपन्न वर्गलाई नेपाल अधिराज्यभरिका अस्पतालले 10% बेड निशुल्क गर्नुपर्ने नियम कडाइका साथ लागू गरिएको छ। यो नियम पहिलेबाट भएको भए तापनि लागू गरिएको थिएन, तर बालेन नेतृत्व सरकार आए लगत्तै यो नियमलाई कडाइका साथ लागू गरिएको छ। अझ रोमाञ्चक कुरा त के छ भने कुन अस्पतालमा कतिवटा बेड खाली छ अनलाइनबाटै हेर्न मिल्ने सुरुवात समेत यस सरकारले गरेको छ, जसले गर्दा जनतालाई प्रत्यक्ष लाभ भएको छ। यता प्रचण्डका कार्यकर्ताहरूले बालेन शाहको आलोचना गरिरहँदा प्रचण्डकै कार्यकर्ता मध्येका एक सन्तोष देउजाले भने बालेनको प्रशंसा गरेका छन्। बालेन शाहको पक्षमा आवाज उठाउँदै बालेनले गरेको राम्रो कामको प्रशंसा गरिरहेका छन्। पटक पटक सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहको प्रशंसा गर्दै यसरी जनताको मन जित्ने गरी काम गर्न बालेनलाई थप सुझाव दिएका छन्। विशेष गरी बालेन शाहले हरेक दलका सांसदसँग गरेको छलफल, मुख्यमन्त्रीहरूसँग गरेको छलफल र सभापति रवि लामिछानेसँग गरेको सहकार्यलाई सन्तोष देउजाले प्रशंसा गरेका छन्। बालेनको प्रशंसा गर्दै सन्तोष देउजा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सातवटै प्रदेशका निर्वाचित सांसदहरूसँग छुट्टा छुट्टै छलफल, समानुपातिक सांसदहरूका कुरा सुन्न बेग्लै भेटघाट, नेपाल स्थित सबै देशका राजदूतसँग एकैसाथ शिष्टाचार भेट, सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग औपचारिक शैलीमा एकसाथ सौहार्दपूर्ण छलफल, मन्त्री परिषद बैठकबाट रचनात्मक निर्णयहरू। यी सबल र परिपक्व शैलीका कारण बालेन्द्र शाह नेतृत्वको सरकारले गति लिने सङ्केत देखिएको छ। नेतृत्व भनेर उमेर, शारीरिक बनावट, कपाल, रङ वा रूप होइन, क्षमता हो भन्ने कुरा बिस्तारै प्रमाणित हुँदैछ। मधेसबाट उपेन्द्र यादव, राजेन्द्र महतो र प्रभु शाहहरूले कहिले पनि नयाँ नेता जन्मन दिएनन्। महन्त ठाकुर त झन् 84 वर्षको उमेरमा दुईजनालाई दुई हात समाउन लगाएर उम्मेदवारी दिन पुगे। तर बालेन आफै मात्र प्रधानमन्त्री बनेनन्। मधेसका युवाहरू गौरीकुमारी यादव, गीता चौधरी, रामजी यादव र निशा मेहताहरूलाई मन्त्री बनाए, दर्जनौंलाई संसदमा प्रवेश गराए। पार्टीसँगै लडेर रुबीकुमारी ठाकुरलाई उपसभामुख बनाए। नेता त्यो हो जसले आफू मात्र नेतृत्व गर्दैन, नेता पनि जन्माउँछ। बालेनले यसपटक थुप्रै नवयुवाहरूलाई नेता बनाए। दिनको उज्यालोको सङ्केत बिहानको घामले गर्छ, अहिलेसम्म उनको लाइन ठिक देखिन्छ भन्दै सन्तोष देउजाले बालेन शाहको प्रशंसा गरेका छन्। यता नेकपा एमालेका चर्चित नेता रघुजी पन्तले ओलीलाई बालेनसँग पङ्गा नलिन आफूले बेलैमा सुझाव दिएको बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, बालेन शाहसँग पङ्गा लिएकै कारण आज एमालेको यो हाल भयो। मैले ओलीलाई पहिल्यै भनेको थिएँ बालेनसँग पङ्गा नलिनु, तर उहाँले सुन्नु भएन, जसको कारण आज दुःख पाउनु भएको छ भन्दै रघुजी पन्तले बालेन शाहको प्रशंसा गर्दै ओलीको विरोध गरेका छन्। त्यस्तै बालेन नेतृत्वको सरकार आए लगत्तै कुन प्रदेशमा कुन अस्पतालमा कतिवटा बेड खाली छ अनलाइनबाटै हेर्न मिल्ने भएको छ। यति सामान्य काम पनि पुराना राजनीतिक दल र पुराना नेताहरूले नगर्दा पछिल्लो समय युवा पुस्ता किन आवश्यकता पर्छ र किन आवश्यकता छ भन्ने कुरा प्रमाणित भएको छ। हिजो मात्र स्वास्थ्य मन्त्रालयले जारी गरेको एक विज्ञप्ति अनुसार अब कुन प्रदेशमा कतिवटा बेड खाली छ, कुन अस्पतालमा कतिवटा बेड खाली छ अनलाइनबाटै हेर्न मिल्ने भएको छ।